यहाँ यो सिन्धुली बजारबाट आउँदाखेरि यसरी यो वंश गोपाल ठुलै स्कुल रहेछ यहाँको सरकारी स्कुल, र बाटो पनि यस्तै बबाल छ। अब यो हेटौडा जाने बाटो हो सिन्धुलीबाट है, सिन्धुली टु हेटौडाको बाटो। अब यता लेफ्ट लाग्यो भने हेटौडा पुगिन्छ, 5 किलोमिटर छ यहाँबाट। त्यस्तै काठमाडौँ 85 किलोमिटर छ यताबाट पनि, र बुद्ध चौकबाट पनि लगभग उस्तै 80-85 किलोमिटर छ कुलेखानीको बाटो पनि। सो अहिले कुलेखानीको बाटो जाँदैनौँ, अहिले यता सातो बाटो लाग्छौँ। सातो बाटोतिर पनि के कस्तो रहेछ हेरौँ न। अब यहाँबाट राइट लिन्छौँ, यहाँबाट राइट लिइसकेपछि सुई सुई लाग्छौँ। कहाँ हिँडेको होला यो ट्रक त, डोजर बोक्ने ट्रक रहेछ तपाईँ। ओहो, यमराज पनि अगाडि नै रहेछ। गइदिउँ। यो हेटौडामै पर्ने भएकोले फेरि एरिया चाहिँ मस्त छ होइन, यो एरिया चाहिँ बबालै छ। अहिलेसम्म यो पिच रोड माथि गढीसम्म भेट्छ, त्यसपछि अलिकति अफ रोड छ कि जस्तो लागिरहेछ। लगभग 1-1.5 वर्ष अगाडि यो बाटो चाहिँ हिँडेको छु होइन, जति बेला रोसी खोलाले बगाउँदाखेरि त्योभन्दा अगाडि यो बाटो खासै मान्छेले युज गरेको थिएन र त्यसपछि म्याक्सिमम् युज भएको हो कि यो बाटो। सो पुरानो भिडियो हेर्नलाई चेकआउट गर्नु होला युट्युब च्यानल, त्यहाँ छ पुरानो भिडियो र आज लेटेस्ट भिडियो पाउनुहुन्छ। सो स्टे ट्युन है गाइज। यो अब हेटौडाबाट सातो बाटो लेले हुँदै सातो बाटो निस्किन्छौँ। यहाँ चाहिँ सिमेन्ट फ्याक्ट्रीहरू भएकोले गर्दाखेरि खासमा यो रोड खुलेको हो कि, नत्र यो रोड त खासै खोलिँदैन थियो होला। बिचमा 2-3 वटा सिमेन्ट फ्याक्ट्री छ, सो that's why खोलेको छ यो। अब यताबाट तर यो बाटोमा चाहिँ टर्निङहरू खासै छैन कि, त्यही एउटा फाइदा हो। त्यही भएर यो बाटो फेरि काठमाडौँ फर्किन युज गर्दैछौँ। कुलेखानीको बाटो लास्टै टर्निङ छ, राति पर्छ अनि अलि अप्ठ्यारै हुन्छ। सो यहीँ बाटो सजिलो हुन्छ कि जस्तो लाग्यो। अब हेर्दै जाउँ के कस्तो हुन्छ बाटो है त। यहाँबाट फेरि कन्फ्युजन हुनसक्छ, यहाँबाट सिधै जानु हुँदैन, लेफ्ट लाग्नुपर्छ है त। यहाँबाट लेफ्ट लाग्नु होला। र अब चाहिँ दायाँ बायाँ नलागिकन सिधै सुई सिधा हो यहाँबाट दायाँ बायाँ त लाग्नै भएन। अहिले हेटौडाबाट लगभग 8-10 किलोमिटर माथि चढिसकेपछि होइन यस्तो दामी सिनारी देखिन्छ कि यो कस्तो दामी चुचे डाँडा के है, बबालै देखिएको छ अगाडि। अनि यो बाटोमा चाहिँ अलिकति रमाइलो लाग्छ क्या, सिनहरू चाहिँ त्यो सिनेमेटिक भ्यूहरू एकदमै बबाल बबाल छ क्या यो एरियामा। लगभग हेटौडाबाट 15-20 किलोमिटर माथि आइसकेपछि ठ्याक्कै त्यो पारिपट्टिको डाँडाको लेभलमा लगभग पुग्न लागिसक्यौँ। एकदमै हाइटमा आइसकेका छौँ। अब चिसो चिसो पनि फिल हुँदैछ। हेटौडामा गर्मी फिल भएको थियो भने अहिले चाहिँ चिसो चिसो फिल भइरहेछ यतातिर। र अहिलेसम्म एकदमै ठिकठाक छ बाटो, एकदमै सर्टकट हो क्या यो, फेरि कुलेखानीको बाटोभन्दा अलि सर्टकट पनि हो र सिधा बाटो पनि पर्छ क्या, अलिकति अप्ठ्यारो अफरोड भएर मात्रै हो कि, नत्र अब यहाँबाट टिका भैरव भनेको 59 किलोमिटर भनेको टिका भैरव लगभग ललितपुरमा हो होइन, ठ्याक्कै बिचमा बस पार्कनिर। अब त्यहाँ 59 किलोमिटर छ भनेपछि एकदमै नजिक छ कि उताभन्दा, अनि टर्निङहरू अलिक ठुल्ठुलै छ कि यता, सो खासै गाह्रो हुँदैन, त्यही अफरोडिङ मात्रै हो, त्यति हो यता। यता अब फेरि हाइसहरू र स्कर्पीहरू अलिक कमै चल्छ क्या, यो बाटो प्राय बाइक युज गर्छ क्या। सो अहिलेसम्म ठिकठाकै छ होइन, फर्किन नपरोस् बाटो बन्द भएर त्यति हो क्या, फर्किनु पऱ्यो भने त गाह्रो भइहाल्यो नि, फर्किनु नपरोस् त्यति हो। ऐतिहासिक ढुङ्गेगढी जाने बाटो यहाँ रहेछ, ऐतिहासिक ढुङ्गेगढी जाने बाटो। यो मकवानपुर गढी पनि यतैतिर छ है गाइज, त्यहाँ पनि गएर घुम्न सकिन्छ। ऐतिहासिक दरबार पनि त्यहाँ पनि छ मकवानपुरको।
अब ठ्याक्कै अगाडि देखिएको डाँडाको लेभलमा आइपुग्यो के, एकदमै हाइटमा आइसक्यो। अघिदेखि उकालो चढेको चढैछौँ क्या, तर उकालो चढे नि खासै त्यति बिति फरक परेको छैन कि। यता अलि सजिलो तरिकाको उकालो छ क्या उताको भन्दा त। मलाई यो बाटो चाहिँ ठिक लाग्छ क्या, त्यही भएर उताभन्दा। Look at this view. यहाँबाट चाहिँ ठुल्ठुलो डाँडाहरू देखिन्छ क्या, जति पनि छ। माउन्ट एभरेस्ट जतिकै भन्दा नि हुन्छ हौ, हिउँ मात्रै नपरेको हो कि यहाँ, नत्र त कुरै नगरौँ। यति ठुलो ठुलो डाँडा छ होइन। अहिले त्यही नजिकै भएरै जान्छौँ हामी। अब फेरि यहाँबाट अलिकति ओह्रालो यात्रा सुरु हुन्छ गाइज। यो चाहिँ कहाँ जाने रहेछ माथि? रानी डाँडा, रानी बस एग्रो टुरिज्म। कस्तो स्लोपी काटेको हौ। ठ्याक्कै यो डाँडाबाट माथि चढिसकेपछि फास्ट ट्र्याक यहाँ पनि भेटिन्छ है। ठ्याक्कै यहाँबाट क्रस हुन्छ क्या फास्ट ट्र्याक। अनि सुरुङ मार्ग यहीँबाट निकाल्ने अगाडिबाट अलि। अब एकदमै ओह्रालो यात्रामा छौँ। ऊ पारिपट्टि फास्ट ट्र्याकको लागि सुरुङ मार्ग खन्दैछ। एकछिन रोकेर भए पनि देखाउँछौँ है त गाइज। यहाँबाट क्लियर भ्यू देख्न सकिन्छ है। फास्ट ट्र्याकको यहाँबाट ठ्याक्कै यो सुरुङ मार्ग पर्छ। अगाडि पनि सुरुङ मार्ग खनिसकेको रहेछ है। दुईवटा पुल हालेको छ हुन त, अनि यहीँ मुनिबाट होला नि त सुरुङ मार्ग यसको पनि। फेरि यो डाँडाले त काटेको छैन, यहीँबाट होला, त्यहाँबाट नि सुरुङ मार्ग छ। फेरि त्यतिले मात्रै हो र एउटा दुईवटा डाँडा पुरै छेद्नुपर्छ हौ यो त। जस यति भइसकेको छ, सुरुङ मार्ग पनि लगभग कम्प्लिट हो कि के हो कुनै। यो बाटोमा अस्ति गएको पहिरो अहिलेसम्म जस्ताको त्यस्तै छ यार, कति ठुल्ठुलो चढान हेर्नु त गाइज। OMG, एउटा झऱ्यो भने त गयो त जिन्दगी। ठ्याट के बोल्यो होला। ए यताबाट क्रस भएर ऊ पारीको डाँडा जानुपर्छ, तल गएर फेरि उकालो यात्रा सुरु हुन्छ र पुरै एक राउन्ड लाएर ऊ अगाडि पुग्नुपर्छ गाइज। यहाँ अब अफ रोडिङ लगभग सुरु भयो यहाँबाट। अब मेन अफ रोडिङ यहाँबाट हो, लगभग 50 किलोमिटर छ, तर केही नभए नि 1-1.5 घन्टा लाग्छ होला। झनै ट्रक टिपरहरू छैन, नत्र धुलोले त पुर्छ त हौ, धुलो त सिमेन्टको धुलो रहेछ त यता। ऊ पारी टेम्पो गइरहेछ त हौ, यस्तोमा टेम्पो पनि झर्छ र अचम्म पो लाग्यो त हौ गाइज। यहाँ त टेम्पो गइरहेछ भनेपछि त ठिकै हो। अगाडि पनि सिमेन्ट फ्याक्ट्री छ यहाँ, लगभग दुईवटा सिमेन्ट फ्याक्ट्री क्रस गर्यो, यो तेस्रो सिमेन्ट फ्याक्ट्री हो। आमामामामामा, ओए यसले पो हरन हानेको, म त ट्रक आयो भनेको त बाइकमा पो राखेको रहेछ त ट्रकको हरन। फेरि कुदाउन पनि स्पिडै छ, साथीले त स्पिडमै कुदाइरहनु भएको। सानो पुल, ठुलो पुल, भत्केको पुल, के हो यो? अर्को लेनमा पो आयो त हौ। ब्रेक बनाउने भनेको ब्रेक पनि बनाइएन, मोबिल पनि चेन्ज गरिएन। यताबाट अलिक सजिलो हुन्छ भनेर केही गरेको छैन गाइज, यतिकै हिँडिरहेको छौँ रिस्क लिएरै।
अब अहिले ठ्याक्कै डाँडा पारी आइपुग्यो है। अब चाहिँ काठमाडौँको यात्रामा यहाँ चाहिँ डाँडा वारी र पारी, हेटौडाबाट वारी चढ्यो भने अब पारी चाहिँ ओह्रालो छ, यताबाट लास्ट खोलासम्म चाहिँ ओह्रालै हुन्छ, देख्न सकिन्छ है। क्लाउडी छ पुरै, माथिसम्म क्लाउड छ। अगाडि के काम चलिरहेछ है के हो। जति सकिन्छ उति छिटो जाउँ होइन। अगाडि अफरोड सुरु भएपछि अरू अँध्यारो भएपछि अलिक गाह्रै हुन्छ के। सो यता फ्री रोड हुन्छ, काठमाडौँबाट हेटौडा या हेटौडाबाट काठमाडौँ यो जतिको छिटो बाटो चाहिँ कुनै हुँदैन होला, अर्को कुलेखानीको पनि हुँदैन होला। टर्निङले गर्दाखेरि यो चाहिँ फ्री बाटो छ। सो यहीँ चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई, अरू त त्यस्तै हो। यस्तो ठुल्ठुलो गाडी त हिँड्छ बाटोमा। एकदमै अफरोड सुरु भइसकेको छ है गाइज यता। अब मजा आउँछ अफरोडिङको। यस्तो झनै माथिसम्म पानी छैन, हिलो छैन, नत्र त चिप्लिन्छ। अगाडि यहाँ चाहिँ एकदमै चेकिङ हुन्छ है, डकुमेन्टेसन चाहिँ एकदमै लिएर आउनु होला। सायद अहिले अब के आन्दोलन सान्दोलन पनि गर्ने कुरा छ, के छ कसो छ। सो यहाँ चाहिँ चेकिङ हुन्छ, डकुमेन्टेसन चाहिँ पर्फेक्ट भएर आउनु होला। पहिला पनि यहाँ त कम्पलसरी नै चेक गर्थ्यो, तर अहिले एकदमै खोज तलास गर्दैछ है यो बाटोमा। यतातिर अब यस्तै धुलो धुवाँ, झनै गाडी छैन अगाडि पछाडि र अलि ठिक छ, नत्र त देख्न सक्नुहुन्छ कति धेरै बालुवा छ कि यहाँ। ओए यताबाट गइदिउँ त, माथिबाट जानुपर्ने रहेछ, उल्टो चढ्यो, माथिबाट अलिक सजिलो हुन्थ्यो। ठिकै छ। एक लाइन चाहिँ पुरै ढलान गरेछ, ढलान गऱ्यो भने त सजिलो हुन्छ हौ, ढलान भयो भने त सहज भइगयो नि। जस अँध्यारो हुनुभन्दा अगाडि चाहिँ लगभग खोला पारी जान सक्यो भने सजिलो हुन्छ। आमामामा यहाँ प्रगति भएको छ त, पुरै ढलान बाटो भएको छ त अहिले। म आफै 1-1.5 वर्ष कि 2 वर्षै भयो होला यो बाटो हिँडेको, पानी परेदेखि त हिँडेकै छैन यो बाटो। यहाँ चाहिँ प्रगति भएर रहेछ जस। Look at this cinematic view, होइन त दामी छ क्या। यसरी छेउछेउमा बाटो, तल खोला, माथि डाँडा, साइडमा पहिरो, यही त हो नि रमाइलो। ऊ पारी पुग्नुपर्छ यार, अहिले पनि थुप्रै हिँड्नुपर्ने छ, गाह्रो साह्रो बाटो छ, हिँड्नुपर्ने थुप्रो छ। अब हल्का डिम लाइट पनि भयो यहाँ। यस्तो विधि चट्टान छ, यस्तो विधि पहिरो गएको छ होइन। बर्खायाममा हिँड्न त गाई चाहिँ अलि गाह्रै पर्छ है, अरू बेला त ठिकै हो, बर्खायाममा चाहिँ सजिलो छैन यो बाटो। यो बन्न पनि अब टाइमै लाग्छ र बन्दा पनि बन्दैन होला जस्तो लाग्छ क्या, किनभने अब उता फास्ट ट्र्याक खुल्यो भने यो बाटो कमै युज हुन्छ, तर तैपनि खोल्ला नि। हुन त यो ट्र्याक पनि अब त सिमेन्ट फ्याक्ट्रीहरूले गर्दाखेरि खुलेको पहिला पनि, अहिले पनि अब त्यही भएर खुल्न सक्छ। सो पछि पछि पनि ठिकै हुन्छ। ठ्याक्कै तल देखिएको खोलामा हामी जानुपर्ने हुन्छ र फेरि माथि उकालो लाग्नुपर्ने हुन्छ क्या पारिपट्टि।
सो उकालो यात्रा सुरु हुँदैछ अब फेरि once again down side the road. आज त पुरै एक राउन्ड लाग्यो है उताबाट। यस्तो छ यार, के भन्ने होला दाजुलाई, यस्तो विधि ओभरटेक नगर्दै भए हुन्थ्यो। ठिकै छ, केही छैन, कुनै बेला हामीले पनि गर्छौँ। सो आज काठमाडौँ पुरै काठमाडौँ टु हेटौडा होइन, कुलेखानी हुँदै काठमाडौँबाट हेटौडा पुग्यौँ र अहिले फेरि हेटौडाबाट यो बाइपास हुँदै फेरि सातो बाटो निस्किन्छौँ क्या। सो एक राउन्डै भयो, लगभग 80-85 किलोमिटर उता पनि छ भने यता पनि सेम त्यस्तै छ, 85-90 किलोमिटर छ। र खासै ट्राभल त भएन धेरै, तर टाइम चाहिँ कन्ज्युम भयो क्या। हो यहाँ बर्खायाममा त यस्तो विधि पानी हुन्छ नि, यहाँ एकचोटि त चिप्लेको पनि छु क्या यसमा म। ट्रकलाई आउन दिउँ अनि क्रस गर्नुपर्छ, सिधै जाँदा हुन्छ रहेनछ। त्यो माथिबाट जाउँ कि भन्ने भइरहेको थियो, सिधैबाट जानु पर्यो। अब यसरी नै यहाँ चाहिँ अहिले रोडमा पानी बगेको त छैन, नत्र यहाँ चाहिँ पुरै पानी, रोडभरि पानी बग्दै तलसम्म पुगिन्छ। र पुरानो भिडियोमा छ गाइज, चेकआउट गर्न सक्नुहुन्छ। यहाँको पनि डेन्जरै उयो थियो कि त्यति बेला। र मोस्ट कन्फ्युजन भनेको यहाँ पनि हुन्छ क्या, यहाँ चाहिँ तल जानुपर्ने हुन्छ र रातिको समयमा बाटो थाहा नभएर माथि चढेको थियौँ क्या, त्यो अगाडिको डाँडा नै लगभग माथि नै चढिसकेको थियौँ। झन्डै एकजना बाहिर कुकुर डुलाउँदै आइरहनु भएको थियो र उहाँलाई सोद्धाखेरि रङ वे परेर फर्क्यो, युटर्न लियो यहीँबाट हो क्या। अब यहाँबाट देखिँदा पुरै सिधा देखिन्छ नि त, अनि मान्छेहरू सिधै ट्राभल गर्नेहरू थाहा नभएर माथि चढिदिन्छ क्या। र माथि चढेपछि त्यो खासमा कहीँ पनि खै कहाँ जाने हो थाहा छैन, I don't know. र यहाँबाट चाहिँ हामी राइट साइड चाहिँ हिँड्नुपर्ने हुन्छ है, यति चाहिँ याद गर्नु होला। बेलुका रातिको समय हो भने दुःख पाइन्छ यहाँ। यहाँबाट हामी खोलामा चाहिँ झर्नुपर्ने हुन्छ क्या खासमा। बाटो चाहिँ यस्तो डेन्जर वे छ है, चिप्लो छ बाटो, गाडी आइरहेछ। अब त रोक्ने त होला नि, हिलो छ फेरि, रोकौँ भने जुत्ता फोहोरै हुने हो, रोकिहालौँ। यहाँ पनि बार लाउने काम चल्दैछ, केही दिनमा सहज हुन्छ होला। यो हिलो त पुरै दही भएको छ, यस्तोमा त ग्रिप भएन भने त चिप्लिन्छ स्योर। ग्रिप भएर त यस्तो चिप्लिरहेछ नयाँ टायरमा। आम्मामामा। यस्तो माथिबाट जाउँ, अलिकति धुलो भएर यस्तोमा। ओइ ओइ ओइ, यहाँ चाहिँ यति हो कि अप्ठ्यारो, यति हो अप्ठ्यारो ठाउँ। यता आधी बाटो नै खाइसकेको रहेछ पहिरोले माथिबाट। त्यो अघिको माथिको पानी यहाँ चाहिँ आउँदो रहेछ है। यहाँ चाहिँ फोर्स देख्न सक्नुहुन्छ पानीको, माथि त देखिएन, अब जाने कताबाट हो, गइदिउँ। अब पुरै बाटो खने त किन हो। ओइ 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 ओइ, कस्तो डर आयो त, बाइकको साउन्ड सुनेर डर आयो त। हिँडेरै सजिलो हुन्छ कि क्या हो।
यहाँ चाहिँ ढलाने बाटो यहाँसम्म आइपुग्यो। ल प्रगति हुँदैछ यता पनि। यस्तोमा त एक गियरमा हालेर छोड्नुपर्छ क्या। यहाँ कुनै बेला झुलुङ्गे पुलबाट पनि जान मिल्थ्यो क्या, अहिले झुलुङ्गे पुल जान मिल्दैन होला, माथि बन्द गरेको जस्तो छ। नत्र झुलुङ्गे पुल युज पनि एकचोटि त गरेको है, यस्तो अप्ठ्यारो भएको बेला यहाँ पुल बगायो नि त एकचोटि, त्यति बेला चाहिँ ठ्याक्कै झुलुङ्गे पुलबाट गएको थियौँ क्या अप्ठ्यारोमा। गुइँ गरेको क्या एक गियरमा बाइक त। र यतातिर सुमो हाइसहरू यो बाटो युज गर्दैन है, त्यति चाहिँ फाइदा छ कि एउटा, कसैलाई क्रस गर्नु परेन, केही गर्नु परेन होइन। बाइक र ट्रकहरू चाहिँ हिँड्छ क्या, बस पनि हिँड्दैन यो बाटो। सो अलिक सजिलो छ, त्यति चाहिँ ठिक छ। ओ my गस, पानी ढुङ्गामा ठोकिँदा ठोकिँदा कस्तो फिच भएर होइन, पुरै दुध जस्तै निस्किरहेछ क्या छाल, त्यसमाथि सबै ढुङ्गामा ठोकिएर आइरहेछ नि त। त्यही भएर पानी यसरी ठोकिँदै गएपछि प्युरिफाई पनि हुन्छ। अब change the gear and run the bike, माथिबाटै त होला नि हौ। यति चाहिँ पुल बगाएको थियो कि, यो चाहिँ नयाँ हालेको छ, यो चाहिँ पुरानै हो है फेरि। अब अहिलेको समय चाहिँ यो एकदमै डेन्जर हुन्छ क्या, डिम लाइट हुन्छ होइन, अगाडिबाट आउने पनि देखिँदैन र आफ्नो बाइकको लाइटले पनि केही काम गर्दैन क्या अहिले। यो चाहिँ मिड टाइम हुन्छ ठ्याक्कै, अहिले एकदमै डेन्जर टाइम हो क्या यो। यस्तो बेला खासै नहिँडेकै राम्रो कि, एकछिनबाट वेट गरेर अन्ध्यारो हुन दियो भने अलिक सजिलो हुन्छ क्या। सो तर अब टाइम छैन, बिस्तारै गइन्छ, खासै गाडी चलेको छैन यहाँ, सो त्यति समस्या नहोला। अनि अब फेरि माथि चढ्दैछौँ यहाँबाट। अब यो पिच रोड नन स्टप नछोडिकन गयो भने सिधै सद्दबाट हो। सो यति हो गाइज, अब अन्ध्यारोले गर्दा अब क्याप्चर गर्न सकिन्न होला र गर्दैन होला। आमामामा कस्तो भिरालो कि पुरै है, वेट कडा छ, डेन्जर वे। ओ my गस, यो पुरै कोप्चीमा आइपुग्यो त। अब फुल लाइटै बालिदिउँ क्या हो, फुल लाइटले त झनै नदेखिने रहेछ। ठाउँ ठाउँमा खाल्टोहरू छ है, ठुल्ठुलै खाल्टो छ बा, अलि विचार गरेर कुदाउनु पर्ने हुन्छ।
नत्र त खाल्डोमा ड्याङडुङ हो कि। ओइ फेरि भन्दा भन्दै ओए कसले धुलो उडाइरहेको छ अगाडि। ओए गाडी रहेछ त अगाडि। आम्बै यसरी यता 3 गियरमा हालेर कुदाइरहेछौँ है, 3 गियरमा कुदाउनु परेको छ। अब अन्ध्यारो अन्ध्यारो भइसक्यो, चाहिँ वेट गर्नुपर्ने भयो। ट्रक आएर क्रस गर्न सकिनँ, सिङ्गल लेन हो। So we are waiting here. Oh my gosh, कता आइरह। Don't touch me baby, let's go. अगाडि त छैन, अगाडि एउटा कार छ फेरि, त्यो आएर डिस्टर्ब नगरोस् त्यति हो। ओए ओए झुमा झुम्का बाले हेर हेर। ओइ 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 भाइ, यस्तोमा फेरि कहाँ चिप्लो छ के छ थाहै हुँदैन यार। No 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 ओइ झन्नै ला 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 ला। थ्याट, पानीबाटै जाउँ, अलि सजिलो होला कि भनेको। अलि गाह्रै गाह्रै छ हौ यो बाटो, गाह्रै गाह्रो छ हौ गाइज, अलिकति अप्ठ्यारो छ नत्र ठिकै छ।